नमस्कार दर्शकवृन्द, जीवनको रंग केशरी भाग 92 को रिभ्यू एपिसोडमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, जीवनको रंग केशरी भाग 92 मा भने मनोज र सिर्जनाको विवाह सम्पन्न भएसँगै किन अचानक त्यो गाडी दुर्घटना भयो त दर्शकवृन्द? अनि सुषमाले बसन्तसँग लिएको बदलाको परिणाम के होला त? के वास्तवमै सुषमाले आफ्ना दिदी र भिनाजुप्रति ठुलै षड्यन्त्रको जाल बुनिरहेकी छिन् त दर्शकवृन्द? किन उनले आफ्नो श्रीमानसँग जीवन बिताउन सकिनन् अनि आफ्नै दिदी र भिनाजुको त्यो असल जीवनमा बोझ बन्नका लागि यहाँकी तगारो बनिरहेकी छिन् त दर्शकवृन्द? आउनुहोस् आजको रिभ्यू एपिसोडमा जान्ने प्रयास गरौँ। त्योभन्दा पहिले हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। दर्शकवृन्द, लागौँ कथातिर। कथामा भने यस्तो देखिन्छ जहाँ मनोज र सृजनाको आज बल्ल तल्ल विवाह भएको थियो, किनकि सृजना बसन्तकी पूर्व प्रेमिका हुन् भने मनोज पनि कसैको प्रेम थिए र जसले आफ्नो जिन्दगीलाई आज सफलतापूर्वक जीवन बिताउनका लागि सृजनासँग विवाह गरेका छन्। किनकि उनको विवाह निकै रोचक भएको थियो। गाउँ र समाजका अगाडि सृजनाका बुवा पूर्णबहादुरले भने जस्तै गरेर सम्पन्न हुँदै थियो। त्यो विवाह हुँदै गर्दा पनि केही यस्ता खालका घटनाहरू पनि देखिएका थिए, जसरी कथामा हामीले देख्न पाएका थियौँ कि इन्द्रले भने सिर्जनाको विवाह हुँदै गर्दा भने त्यो मण्डपलाई एक्कासी गएर भत्काइदिएका थिए। यहाँ कि त्यो विवाहको मण्डपमा उनले अशुभ कार्य गरेका थिए। इन्द्रियको त्यो कामसँगै त्यहाँ भने एउटा भयानक दृश्य देखा पर्दछ कि एउटा शुभ कार्य हुन लाग्दै गर्दा किन त्यस्तो खालको काम एक्कासी इन्द्रले गर्न पुगे, वास्तवमा हुन चाहेको के थियो त, जसले गर्दा अन्तत आज सिर्जना र मनोजको विवाहको त्यो गाडी एक्कासी दुर्घटनामा पुग्यो। त्यस्तै अर्कोतर्फ भने सुषमा जो केशरीकी बहिनी हुन्, किनकि केशरीले जहिले पनि असल र प्रेमपूर्वक सुषमालाई हुर्काई बढाइ गरेकी थिइन्। यहाँ कि आफ्नै बहिनी सरह उनलाई जिन्दगीमा सोचिरहेकी थिइन्, तर सुषमाले भने डाहा गरेर केशरीको त्यो असल जीवन र जीवनसाथीलाई जसरी रूपमा आज प्रहार गरेकी छिन्, बसन्तलाई जुन रूपमा इन्द्रले आज टाउकोमा प्रहार गरे त्यसको बदला स्वरूप भने सुषमाले निकै क्षति बेहोर्नु पर्ने अवस्था आउन सक्दछ। कथामा जसरी पूर्णबहादुरको आज इच्छा पुरा भएको छ कि आफ्नै छोरीको विवाह आफ्नै आँखा अगाडि गराउँदै गर्दा, तर त्यस्तै दुर्भाग्यवश आफ्नै छोरीको त्यो विवाह हुँदै गर्दा खुसी भएका पूर्णबहादुर एकाएक छिनभरमै दुःखमा परिणत हुन पुग्दछन्, किनकि एउटा अपरिचित व्यक्ति आएर सिर्जना र मनोज चढेको गाडी दुर्घटना भयो भनेर त्यहाँ दुःखको सन्देश प्रवाह गरिदिन्छन् र त्यो सन्देश प्रवाह भएसँगै पूर्णबहादुर एक्कासी बेहोस हुन्छ र त्यसै त्यो घर परिवार सबैजना दुखी देखिन्छन् दर्शकवृन्द, किनकि हामी आम दर्शकहरूले पनि बुझिरहेका थियौँ कि सिर्जनाको विवाह पक्कै पनि मनोजसँग नहोस्, तर त्यो भने जस्तो भइदिएन कि मनोजसँग विवाह भएरै छाड्यो। मनोजसँगको त्यो विवाह हुँदै गर्दा सिर्जना भने कति पनि खुसी देखिँदैन थिइन्, किनकि उनको जीवनमा बसन्त भन्दा अर्को कोही पनि असल प्रेम हुन सक्दैन र उनी गर्न पनि सक्दैनन्। त्यही भएकै कारणले गर्दा मनोजसँगको उनको सम्झौता मात्र थियो। त्यो सम्झौता हुँदै गर्दा भने सिर्जनाले बसन्तलाई निमन्त्रणा दिएकी थिइन्, तर त्यसको ठाउँमा भने केशरी आइन्, किनकि बसन्त आफ्नै पूर्व प्रेमिका यहाँकी श्रीमतीको विवाह कसरी हेर्न सकुन्, जसको कारणले गर्दा पनि उनी त्यहाँ आउन सकेनन् र केशरी आएकी थिइन्। मनोजसँगको त्यो सिर्जनाको विवाह निकै अशुभ देखियो र जसले गर्दा त्यो खालको परिस्थिति निर्माण भयो। मनोजकी आमा अनि बहिनी सबैजना खुसी भएका थिए, किनकि उनीहरूको बीचमा यस्तो खालको हर्ष र उल्लासपन बनिरहेको थियो र त्यो हर्ष र उल्लाससँगै उनीहरू जीवन बिताउन चाहन्थे, तर पनि त्यसो हुन सकेन, किनकि मनोजकी आमाले भने जस्तै श्रीमती सिर्जना त पाएकी थिइन्, तर आज दुर्भाग्यवश सिर्जना त्यो घरमा पुग्न नपाउँदै बाटोमै त्यस्तो घटना भयो भन्ने कथामा देखिन्छ। मीरा पनि त्यस्तै खुसी देखिन्थिन् दर्शकवृन्द, तर हामीलाई लागिरहेको छ कि त्यो सूचना झुट होस्, यहाँ कि मनोज र सिर्जना सकुशल रहन्, किनकि त्यो गाडीको दुर्घटना अशुभ सन्देश भए तापनि त्यसको विपरीत रहोस् भन्दै आजको रिभ्यू एपिसोड यति नै। हस्, धन्यवाद, नमस्कार।